हजुर नमस्कार ऋषि।
नेपाल प्रहरीको इतिहासको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ यो पुरानो संगठन हो होइन, सुरक्षाको कुराले।
हामी 63औं प्रहरी दिवस मनाइरहेका छौँ।
तर आज तपाईँहरूको नाम, काम र कार्यशैलीलाई लिएर विरोध सुरु भएको छ।
अब म यसलाई यहाँले बुझेको जस्तै कम्प्लिट प्याकेजको रूपमा विरोध सुरु भएको छ भन्दिनँ। एउटा इस्यु बेसमा कहिलेकाहीँ सुझावहरू आउने, कहिलेकाहीँ सकारात्मक दबावहरू आउने चिजलाई हामीले सहजतापूर्वक ग्रहण गरेका छौँ र यसले हाम्रो अग्रगमनलाई अझ परिष्कृत र सुसंस्कृत बनाउँछ।
तर बदनाम गर्नेलाई तपाईँहरूले छ नि कारवाही गर्न सक्नु भएन नेपाल प्रहरीभित्र, किन?
हामी कारवाही गर्नको निम्ति सबुत प्रमाण जुटाउँदैछौँ। अहिले हामी कानुनी राज्यमा छौँ। कसैलाई भावनाको र आवेगको भरमा कानुनी दायरामा ल्याउनु सायद कानुनकै उपहास हुन्छ।
तर नेपाल प्रहरी जस्तो जनताको साथी हो, तपाईँहरूले भन्नुभएको छ नेपाल प्रहरी भनेको जनताको साथी हो भनेर, तर त्यहाँ खराब तत्त्व छन्, गलत काम गरिरहेछन् भने तिनीहरूलाई कारवाही गर्नु पर्दैन? तपाईँले बदनाम गर्नेलाई टिपेर फाल्नु पर्दैन? एक्सन लिनु पर्दैन?
हामी फाल्ने पक्षमै छौँ। प्रहरी महानिरीक्षकज्यूले पटक पटक यस्ता कुराहरू सार्वजनिक समारोहमा व्यक्त गरिसक्नु भएको छ र यहाँले जसरी हामीलाई नेपालीहरूको साथीको रूपमा इङ्गित गर्नुभयो त्यो सकारात्मक पक्षलाई हामीले अहिले पनि ग्रहण गरिरहेका छौँ। म उदाहरणको निम्ति हामीलाई आउने प्रतिदिनको एसओएस कलको सङ्ख्या, हामीसँग माग भएको प्रहरी युनिटहरूको सङ्ख्या र हामीले प्रतिदिन गर्ने शान्ति सुरक्षामा प्रहरीको परिचालनलाई हेरिदिनको निम्ति अनुरोध गर्दछु।
यो संगठनको संरचना कति छ, के छ भन्नुहोस् त, अवस्था बताउनुहोस् त, आज जनता जान्न चाहन्छन्।
हामीसँग अहिले जनशक्तिको हिसाबले 75,000 भन्दा बढी प्रहरी कर्मचारीहरू हुनुहुन्छ। यसको अतिरिक्त हामीसँग झन्डै झन्डै 2500को सङ्ख्यामा प्रहरी युनिटहरू छन्। हामी सङ्घीयतातर्फ गइरहेका छौँ। त्यसकारण प्रहरी प्रधान कार्यालयको मातहत रहने गरी हामीसँग 7वटा सङ्घीय प्रहरी इकाइ कार्यालयहरू छ, 77 जिल्ला प्रहरी कार्यालयहरू छन्। यसका अतिरिक्त 208वटा अनुसन्धान इकाइहरू छन्। यो सायदै नेपालको सबैभन्दा ठूलो नेटवर्किङ भएको संस्था पनि हो।
तर पछिल्लो समय महिला हिंसा समाजमा भत्तै बढ्यो, बलात्कारको घटना बढिरहेको छ। कपिलवस्तुबाट पनि एउटा समाचार मलाई प्राप्त भएको छ, त्यहाँका मान्छेहरूले मलाई भनेका छन्, लौ न ऋषि धमलाजी बलात्कारमा पनि मिल्न दबाब आएको छ, यहाँ 2 बिघा खेत र 5 लाख नगद दिने प्रलोभनमा हामीलाई पारिएको छ भनेर भनिएको छ। तपाईँहरू त्यतातिर किन ध्यान दिनुहुन्न भन्नुहोस् त?
हामीले ध्यान दिएका छौँ। मैले पटक पटक भनेको छु, 1480 जबरजस्ती करनीको विगतको तथ्याङ्क हेर्ने हो भने 1366 मान्छेहरू हामीले पक्राउ गरेका छौँ र जिल्ला अदालत समक्ष पेश गरेका छौँ। यो तथ्याङ्कलाई भुलेर कुनै एउटा इस्युलाई मात्रै उठाउने हो भने त्यसमा हामी नियतमै शङ्का गर्नुपर्ने अवस्था देख्छौँ।
तर तपाईँहरूले निर्मला पन्थको छ नि बलात्कारपछि हत्या गरियो, नेपाल प्रहरीका व्यक्तिहरू त्यसमा संलग्न छन् भनेर तथ्याङ्कहरू प्रमाणहरू बाहिर आइरहँदाखेरि कारवाही गर्न सक्नु भएन नि। मैले कपिलवस्तुदेखि देशभरिको कुरा गरेको छु है, कञ्चनपुरसम्म कुरा गरेको छु, झापा कैलाली कञ्चनपुरदेखि मेची महाकाली हिमाल पहाड तराईमा घटेको घटना कुरा गरिरहेको छु। शैलेशजी,
मैले तपाईँलाई के भने कञ्चनपुर घटनाको छानबिन टुङ्गिसकेको छैन र हामीले कसैलाई उन्मुक्ति दिइसकेको अवस्था पनि होइन। हामी रुल अफ लमा बाँच्छौँ र रुल अफ लले कसैमाथि आरोप र प्रत्यारोप गर्नको निम्ति सबुत प्रमाणहरू माग्छ। तपाईँ भावनामा लेखिएका प्याराग्राफहरूको आधारमा कसैमाथि मुद्दा चलाउन सक्नुहुन्न। त्यसमा विज्ञहरूको राय र उपलब्ध एक्जिबिटहरूको सही इन्टरप्रिटेसन पनि आवश्यक छ। हामी त्यो जुटाउन लागिरहेका छौँ र यसको निम्ति तनिक समयहरू लाग्न सक्छन्। त्यो समय हामीलाई दिनुपर्छ भन्ने हाम्रो अनुरोध मात्र हो।
समय त धेरै पाइसक्नुभयो तपाईँहरूले, अब त 3 महिना पुग्न लाग्यो।
मैले तपाईँलाई फेरि पनि एउटा प्रसङ्गसँग जोड्न चाहेँ। कतिपय केसेसहरूको अनुसन्धान डिकेट लाग्छ, दशक लाग्छ भन्छु म। हामीलाई यो प्रसङ्गमा त्यो समय लगाउने सुविधा छैन र हामीलाई लागेको दाग धुने भनेको पनि नेपाल प्रहरीले नै हो। यसको निम्ति हामी प्रतिबद्ध छौँ र समय सापेक्ष अनुसन्धान भइरहेको छ र हामी कुनै न कुनै दिन यहाँहरू समक्ष फेरि सार्वजनिक हुनेछौँ र यो एउटा अभूतपूर्व र उल्लेखनीय परिणाम हामीसँग त्यो बेलामा हुनेछ।
आजको तपाईँहरूको कार्यक्रम के छ प्रहरीको स्थापना दिवसको दिन?
यो सोचिदिनु भयो, यसको निम्ति धन्यवाद। नत्र अधिकांश प्रश्नहरू इस्यु वाइज हुन्छ। तपाईँले जनरल प्रश्न सोधिदिनु भयो, यसको निम्ति म यहाँप्रति आभारी छु। आजको प्रहरी दिवस भनेको वीर अमर प्रहरीहरूको शौर्य गाथा पुनः स्मरण गर्ने र उहाँहरूको समर्पणलाई कदर गर्ने दिन पनि हो। यसको अतिरिक्त हामी हाम्रा अग्रज पूर्व प्रहरी कर्मचारीहरूसँग पुनर्मिलनको कार्यक्रम पनि गर्छौँ। ती कार्यक्रमहरूमा प्रहरीको सीमावलोकन हुन्छ र पुनर्व्याख्याहरू हुन्छ। यसको अतिरिक्त हामी उत्कृष्ट कार्य गर्ने, वर्षैभरि उत्कृष्ट कार्य गर्ने प्रहरी अधिकृतहरूलाई पुरस्कृत गर्ने गरी कार्यक्रमहरू सञ्चालन गर्छौँ। यो केन्द्रीय कार्यक्रम हो। यसको अतिरिक्त जिल्ला जिल्लामा ब्लड डोनेसन, सरसफाई र आम नागरिकहरूसँगको हातेमालोमा आम नागरिकको लाभ र शान्ति सुरक्षा अभिवृद्धि गर्नका निम्ति आवश्यक अन्य कार्यक्रमहरू पनि गर्न गइरहेका छौँ।
Thank you so much Shailesh Thapaji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
नमस्कार।